मेरो नाम जेपी क्रस हो। अनि दुई कुरा के के गर्न सक्दैन, आमा र बाबा र दैवीको लीला। आज दिन 100 वर्ष भयो म चाहिने जन्मेर आएको, तर यो गोराहरूले सोचेकै नेपालीले सोचेको आज 101 दिन। आज दिन म नेपालीसँग बसेको 80 वर्ष 6 महिना 11 दिन भयो। र मेरो नोकरीको खेवामा पहिला 39 80 दिन बसेको खेवामा 37 दिन 337 वर्ष 324 दिन नेपालीसँग समय बिताएँ। जम्मा मैले 10 वर्ष जङ्गल बसेँ र कम्पनी कमान्डर हुँदा बर्मा लडाइँमा इन्डोचिन, मलाया, बोर्नियो र आक्रमण गर्दा इन्डोनेसियाको देश छिरेर जान्थे। राम्रो के भयो भने यति धेरै मेरो केटाहरूले दुश्मनलाई मारेकै बहादुरी कमाएको, कुनै एउटा मेरो केटा चाहिँ घाइते भएर र मरेन। र सरकारले लेखायो मलाई त केटाहरूले साप तिमीसँग हुँदाखेरि डर लाग्दैन, यो कुरा चाहिँ ओभरनाइट कहिले हुँदैन, कमाएर हुन्छ। र त्यो चाहिँ नि अकबरी सुनलाई कसै लाउनु पर्दैन, राम्रो मान्छेलाई सिँगार्नु पर्दैन भन्ने कुरा आभारी कुरो नै छ। अनि गल्दा गल्दा गले पनि साहब हामी त गल्दैन, हजुरले गर्दा हामी हाँसी खुसी भएर बस्यो। यी कुरोले गर्दा म साह्रै खुसी भएँ। मैले लडाइँ पुग्न पुग लडाइँ पुग्न पुग शान्ति र शान्ति 17वटा सेनासँग काम गरेछु र हाम्रो गोर्खाले जस्तो कहीँ छैन। जापानीहरू बहादुरी छन् तर ट्याक्टिक युद्ध कौशल्यको लागि जेरो, र हाम्रो केटाहरूले अक्कल खियाएर काम गर्छ। र अहिलेसम्म कुनै एउटा काम सैनिक काम गोर्खालीलाई दिएर नसक्ने भएको थिएन, किनभने के चार कोरा चाहिन्छ, ठिक तालिम, ठिक अगोपन, ठिक सरसामान अनि ठिक गोली घटना। त्यो भएपछि त्यो सरसामान अनि गोलीहरू चाहिँ अनि त्यो चाहिने भयो भने सरकारको कठ्याउनेको महाभन्दा कडासा गर्दाखेरि यस्तै गोलीको दुश्मनको चाहिने गोलीको आवाज जस्तै हुँदाखेरि दुश्मनले पनि गोर्खालीको नाम जानेछ, जापानी दुश्मन गुरुङ राई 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 तमाङको नै हुन्थ्यो, केटो पनि हाँसी हाल्थ्यो कि। अनि वा लामो एउटा 52 दिन, 60 70 दिन, 80 दिन गेरेला जस्तो 9 जना गोर्खालीसँग थाइल्यान्डको सिमाना बस्दाखेरि यति बेला 202 दिनसम्म 1 केजी कोरा 6 दिनसम्म बार्नुपर्ने आँखा गयो। नेपालीले अनसन जस्तो भन्छ। र त्यहाँदेखि फेरि डाक्टरले पुरो आँखा काटकुट गर्यो, धुवेको टाँसेर आँखाको टाँकी लायो, टाउको ठोकाइस् भने त अन्धकार जमाना अन्धकार होस् भनेपछि भनेकै हो। त्यसो भए त मैले वीरेन्द्र सरकारलाई बिन्ती टक्राएँ र उहाँले अभूतपूर्व रूपमा के लालमोहर बक्स्यो भने सबभन्दा पहिला नेपाली इतिहासमा विदेशीले आफ्नै नाममा घरदारी र जमिनदान हुनु पर्ने र म पहिला नै जाति हुन सक्छ भनेर जानेन। मेरो धर्म परिवार बुद्धिमान र भीमकुमारीले गर्दा, उनीहरूको हौसलाले गर्दा बाँचियो। म देशको मायाले बसेको त होइन, माया त छ, तर अति जीवन इङ्ग्लिसमा सर्भाइभलको लागि अनि दुई कुरोले गर्दा बाँच्यो, माया प्रीति बाहेक स्वास्थ्य राम्रो बन्दुक जहाँ हुन मन छ चल्दैछु, जोसँग हुन मन छ चल्दैछु। नमस्ते सर।